पोर्क हो, मदर प्लान्ट है। यसको जति पनि आलु कस्तो दामी फलेको छ हेर्नु, एउटै बोटमा पाक्यो है मोमो चाहिँ। लु मसरुम चाहिँ कराईमै बजाइदिनु पऱ्यो च्याउ र भात चाहिँ। सेरकाम पनि रेडी भयो, सेरकाम। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ बिहानैको मौसम यस्तो छ। च्याउ चाहिँ बेलुका पनि खाइयो दामी, यति चाहिँ उफ्रेको छ। अब यो चाहिँ फेरि बिहान खाजामा भातसँग खाने।
यो त गाई
थुम्से च्याउ चाहिँ साह्रै मिठो भयो हिजो। आम्मामा, अब यो रलपल छ, ब्रेकफास्टमा पनि खानुपर्छ। कराईमै बजाइदिनु पऱ्यो च्याउ र भात चाहिँ। कराई मुकबाङ भिलेज स्टाइल।
तर पुरा छ कहाँ म जानु पऱ्यो काट्नु।
च्याउ चाहिँ साह्रै दामी, कर्ची मर्ची खाएको जस्तै होइन। हिँड्यो फेरि डे ड्युटीतिर, अब लाग्यो डे ड्युटीतिर भनेको घाँस काट्नु। च्याउ उम्रिँदैछ च्याउ, के दामी। कालिम्पोङ यस्तै देख्दो रहेछ हेर्दा है, जोडी रहेछ।
हल्दी हो। अँ पाइन्छ। खोइ कहाँ रे? त्यता मकै हो। हल्दी त यहाँ भर्खर उम्रिँदैछ। अलिक गाईको मुत हालिदिनु पर्छ। यहाँ त हुँदैन
हेर
त्यो निमकुटीको 50 किलो दिएर चाहिँ आफै खानुपर्छ।
आलु फलेको चाहिँ हेरिहाल आलु कस्तो दामी फलेको छ। हेर्नु एउटै बोटमा 8वटा कि 7वटा
ड्रागनको अन्डा जस्तो देखिरहेको छ।
अजगरको, अजगरको अन्डा।
पहिला सुसम बस्तीले सिक्किमबाट ल्याएको थियो कि भुइँ पर्सी छ मेरोमा भन्।
मसरुम चाहिँ हेरिहाल्नुहोस् है कस्तो दामी भयो, ठस ठस आइसले। कहाँबाट यस्तो रेड पान्डा, रेड पान्डा बसिरहेको थिएन। आइज बहिनी। लु अर्ग्यानिक सिमीबाट अर्ग्यानिक पत्तामा होइन। आज फेरि अब मोमो खानुपर्छ, पत्ताकोपी र न्युटेलाको दुङदुङी हालेर मजा हुने भयो। दामी मोमो बनाएर खान्छु आज चाहिँ। बस्दैन नि हो त एकछिन, उडिहाल्छ।
उसको भित्र उसको पनि यहाँ टालिएको रहेछ हो। त्यही त यसो गरिरहेको छ।
आज फेरि हाम्रो मोमोको सुरु भयो कार्यक्रम। पाक्यो है मोमो चाहिँ। लु दामी मोमो। मौसम चाहिँ यस्तो छ है आजको होइन, पानी परेको। आमामामामा किनेमा बनाउनको लागि भटमास चाहिँ पाक्दैछ है।
चाहिँ पाक्यो होला यतिको त, आम्मै के पाक्थ्यो। पानी चाहिँ बिहानदेखि आएको लगातार छ, रोकिएको छैन है। म चाहिँ नानीलाई लन्च पुऱ्याएर एकछिन रिम्बिक बजारतर्फ जाँदैछु। मौसम चाहिँ एकदमै आज चाहिँ बिहानदेखि नै रिसाएको जस्तो छ हामीसँग। ल हेर्दै गर्नु होला ब्लग। पानी चाहिँ अलिअलि रह्यो, म चाहिँ रिम्बिकमा काम सकेर घरतर्फ लागेको है। गोदावरी चाहिँ यसरी सार्नुपर्छ है, हेर्नुहोस् है, हेत्तै लाएर। यो चाहिँ जति पनि पोहोरको मदर प्लान्ट है, यसको जति पनि निकाल्नु पर्ने अझै छ भने त निकाल्दा हुन्छ, त्यो निकालिसकेको। र अब यसलाई चाहिँ म जग्गा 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 गाडिदिन्छु, किनभने योबाट पनि फुल आउँछ, त्यही कारण यसलाई पनि मजाले रोप्न सकिन्छ। यो चाहिँ अब गमलामा चाहिँ होइन, यतिकै भुइँमा गाडिदिनुपर्छ। यस घाँस जति छ एक अङ्गलो छ हौ, एक अङ्गलोमा त आम्मामे अझै छ यो त निकै। यति चाहिँ म यहाँनिर हाम्रो बारीमा आलु खनिसकेको म रोपिदिन्छु, पछि यो पनि फुल्छ नि त। यो पुरानो बोटो भनेर यसलाई फ्याँक्नु चाहिँ हुँदैन, किनभने यो पनि फुल्छ। गमला लगाएको भन्दा चाहिँ यो राम्रो फुल्छ, तर यो चाहिँ ठुल्ठुलो झ्याङ हुन्छ, भुइँमै फुल्छ। त्यसले गर्दा म चाहिँ यो सार्दैछु। मौसम चाहिँ आज पानी परेको परेको बिहानदेखि रोकेको छैन, भर्खर अलिकति रहेर चाहिँ घाँस चाहिँ ओसेर हालेँ। ममाले काटिरहेको थियो घाँस चाहिँ, मैले चाहिँ बजारमा आएर घाँस ओसेर कि अब म चाहिँ यो गदर रोप्ने। सेरकाम पनि रेडी भयो, सेरकाम। मौसम चाहिँ बेलुकासम्म यस्तै छ हेर्नु, बिहान उज्यालो भएकोदेखि यस्तै देखेको, रात पर्दा पनि यस्तै छ है, पानी परेको परेकै। आज चाहिँ रात परेर मात्रै पानी पनि रह्यो हो, उक्रियो पनि अलिक अँधेरो भएर मात्रै। र मेरो आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु है। भोलि फेरि अर्को भ्लगमा भेट्नेछु भन्दै आजको लागि चाहिँ सबैलाई बाई बाई, शुभरात्रि।